आज केपि ओली र रमेश लेखकलाई प्रहरीले पक्राउ गर्ने राजनीतिक प्रतिशोध हो? के सुदन गुरुङले प्रहरीलाई ओलीलाई र लेखकलाई पक्राउ गर्न निर्देशन हतारमा दिएका छन्? के ओली र लेखक निर्दोष छन्? के कार्की आयोगको प्रतिवेदन पूर्ण छैन? त्यसले प्रपर अनुसन्धान गरेको छैन? यी धेरै प्रश्नहरू अहिले सामाजिक सञ्जालमा छताछुल्ल छ। अब यो विशेष गरेर कङ्ग्रेस र एमालेका दुईटा ठुला नेताहरू यसमा मुछिएको हुनाले कङ्ग्रेस र एमालेका भक्तहरूले यसलाई अलि बढी नै उचाल्नु भएको छ। तर भदौ 23 सम्झिनुहोस् त, भदौ 23मा एकै ठाउँमा निहत्था युवाहरूले प्रदर्शन गरिरहेका थिए। उनीहरूले कुनै पनि हिसाबले कुनै पनि हतियार उनीहरूको साथमा थिएन, कहीँ पनि त्यस्तो ठुलो क्षति हुने गरेर उनीहरूले प्रदर्शन गरेका थिएनन्, तोडफोड गरेका थिएनन्। सामान्य तोडफोड दसौँ हजारको भिड हुँदा हुने एकदमै नौलो, त्यो नौलो कुरा होइन, त्यो सधैँ हुने गरेको छ। सामान्य तोडफोड हुन्छ नै, कुनै एक ठाउँमा 10-15 हजारको भिड जम्मा भएको छ भने अलिअलि तोडफोड हुन्छ नै। तर त्यतिकैमा प्रहरीले चाहिँ 20 जना युवा, त्यो पनि निहत्था युवा एकै ठाउँमा ढल्ने गरी होइन, र अर्को कति 1200-1300 जना घायल हुने गरी, घाइते हुने गरी गोली चलाएको छ। र त्यो गोली करिब 4 देखि 5 घन्टा चलेको छ। त्यो 4 देखि 5 घन्टा गोली चल्दा कुनै पनि बेला प्रधानमन्त्री अथवा गृहमन्त्रीले होइन यसरी निहत्था युवामाथि गोली नचलाऊ, अब रोक, बढी भयो भनेका छैनन्। मलाई जहाँसम्म लाग्छ अब अनुसन्धानको दायरा अर्कै लेभलमा गएको छ। प्रहरी प्रशासनले नै के को भन्नेवाला छ भने ओलीले नै स्वयं गोली चलाएर भए पनि संसद भवन बचाऊ भनेर निर्देशन दिएको खुल्नेवाला छ। होइन भने पनि त्यो करिब 4 देखि 5 घन्टामा उनीहरूले एकचोटि पनि त्यो रोक्नको लागि प्रयत्न गरेको देखिँदैन। भनेपछि ती त्यस्ता दानवहरूलाई, क्रूर शासकहरूलाई जसले चाहिँ युवाहरूको हत्या गर्न बढी प्रिफर गरे होइन, एउटा संसद भवनमा सामान्य तोडफोड, बाहिर गेटमा हो तोडफोड भएको, भित्र छिरेका थिएनन् आन्दोलनकारीहरू। आन्दोलनकारीहरू गेटभित्र छिरेको भनेको भदौ 24मा हो। त्यतिखेरमै त्यसरी 20 जना युवाहरूको हत्या हुने गरी गोली चलाउन आदेश दिने शासकहरूमाथि अनुसन्धान गरिनु हुँदैन? र कुनै पनि हत्याको अनुसन्धान गर्दा यदि कोही सस्पेक्ट छ होइन, यसले गरेको भनेर प्रहरीलाई लाग्छ, प्रहरी प्रशासनलाई लाग्छ भने गर्ने भनेकै पक्राउ गरेर थप अनुसन्धान गर्ने हो। यो सामान्य प्रक्रिया नै हो भने यहाँ त 6 महिना लगाएर एउटा न्यायिक आयोगले, त्यो पनि पुरा पूर्व सर्वोच्चका न्यायाधीश होइन, प्रहरीका उच्च अधिकारीहरू संलग्न रहेको आयोगले अनुसन्धान गरेर उनीहरूमाथि कारवाही सिफारिस गरेको छ। त्यो यथेष्ट आधार होइन उनीहरूलाई समातेर थप अनुसन्धान गर्नको लागि। कसैले पनि आज नै ओलीलाई अर्को 10 वर्षको लागि सजाय सुनाएको होइन, जेल चलान गरेको होइन, थप अनुसन्धान गर्नको लागि पक्राउ गरिएको हो। र भोलि नै ओली र लेखकलाई अदालत समक्ष थप जेल राख्नको लागि प्रस्तुत पनि गरिनेछ र अदालतको निर्णयमा भर पर्छ कि अब यो प्रक्रिया कता जान्छ। यो सामान्य प्रक्रिया मानेर उनीहरूमाथि अनुसन्धान हुँदा यति रोइला किन गरिएको छ? के सधैँ नै राजनीतिक नेता भएको आधारमा, राजनीतिक पहुँच भएको आधारमा उनीहरूमाथि कानुन नलाग्ने हो? हामीले कल्पना गरेको कानुनी शासन यही हो? आम जनताले एउटा सामान्यभन्दा सामान्य कानुन मिच्दा चाहिँ प्रहरीले तत्काल पक्राउ गर्ने, तर एउटा नेता भएकै भरमा चाहिँ 20 जनाको हत्या, त्यो पनि एकै दिनमा, र त्यो पनि निहत्था युवालाई हत्या गर्दा पनि उनीहरूमाथि कानुनी कारवाही गर्न नसकिने, अनुसन्धान गर्नलाई पक्राउ समेत गर्न नहुने, यो कस्तो कानुनी राज्यको हामीले परिकल्पना गरेका छौँ?